शान्तिमजी नमस्कार, स्वागत छ ओएस नेपालमा।
नमस्ते, धन्यवाद।
ओएस नेपालको फेसबुक लाइभ च्याटमा आज हामीसँग लाइभ च्याट गर्नका लागि दारीवाला गायक शान्तिम, thank you, ह्यान्डसम गायक, दारीवाला गायक, कपालवाला गायक, जे जे भने भन्नुहुन्छ त्यो तपाईँको कुरा हो, माया गरेर भन्नुहोस्।
ब्युटिफुल गायिका तथा प्रस्तुतासँग। हुन्छ।
तर र यति बेला हामीसँग लाइभ च्याट गर्नको लागि वेस्ट नेपालमा शान्तिम कोइराला हुनुहुन्छ। र देशभर चुनावले माहौल तातिरहेको बेलामा त्यो चुनाव चुनाव हेर्दा हेर्दा तपाईँलाई पनि अलिकति ह्याङ भइरहेको बेलामा गीत सङ्गीत रमाइलो कुराकानी आजको हाम्रो विशेष प्रस्तुति रहनेछ। ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया, नेपालको सबैभन्दा बढी लाइक पेज भएको अफिसियल वेबसाइट ओएस नेपालको फेसबुक लाइभ च्याटमा छौँ हामी। र यति बेला चाहिँ विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ। शान्तिमजी आजभोलि के गर्दै हुनुहुन्छ?
म आजभोलि मेरो नयाँ एल्बमको काममा छु, अनि त्यस पश्चात अरू फुटकर कामहरू पनि हुन्छ नि, जुन सिङ्गल ट्र्याक भनिन्छ त्यस्तो गीतहरू, अलि फरक फरक किसिमका गीतहरू गर्ने प्रयासमा नै रहेको छु।
हजुर हजुर हजुर, अह
तपाईँलाई थाहा छ नि, हाम्रोमा काम एकदम टाइम लाग्ने गर्छ, यस कारणले गर्दाखेरि अलि यो क्रममा नै छु भन्नुपर्छ।
हो नि। निकै लामो समयदेखि सङ्गीत क्षेत्रमा लाग्नु भएर होला यहाँले अलिकति सङ्गीतको सङ्ख्यालाई भन्दा पनि तपाईँ गुणात्मकतातिर चाहिँ अलि बढी ध्यान दिने गायक भन्दा फरक पर्दैन।
धन्यवाद त्यति भनिदिनु भएकोमा। अनि मलाई पनि हो जस्तो लाग्छ, मलाई सङ्ख्याभन्दा अलिकति मेरो आफ्नो मन छुने गीतहरूतिर म बढी लागेको हुन्छु।
हजुर,
अब मेरो आफ्नो मन छुनको लागि गुणात्मक हुनुपर्छ कि जस्तो मलाई लाग्छ, यसकारण त्यतैतिर लागेको।
पक्कै पनि राम्रो कुरा। सङ्ख्या बढाएर भन्दा पनि हामीले त्यसको क्वालिटीमा ध्यान दियौँ भने चाहिँ साँच्चै दर्शक श्रोताको मनमा बस्न सफल हुन्छौँ। शान्तिम कोइरालाकै कुराकानी गर्ने हो भने उहाँले त्यस्तो धेरै गीत त गाउनु भएको छैन, बोलीचाली बारे हुन्छ, सपना तिम्रो मेरो चाहिँ मेरो बेस्ट गीत नै भयो यहाँको होइन।
Thank you.
अनि त्यस्तै गरी आमा अनि अरू गीतहरू पनि रहेको छ है।
हजुर हजुर।
अर्को दुईटा थियो मैले मिस गरेँ हुन त।
तिमीलाई सम्झी अहिले पछिल्लो टाइममा एकतारे दाइले लेख्नुभएको, राजेन्द्र दाइले सङ्गीत गर्नुभएको गजल, त्योभन्दा अर्को चाहिँ बिन्दास 3 फिल्ममा अर्जुन पोखरेल सरले मलाई अवसर दिनुभएको थियो, साँचो माया गर्छु भन्थी लगायत ती गीतहरू, सपना तिम्रो मेरो पनि अर्जुन सरको सङ्गीतमा रहेको छ।
हजुर हजुर हजुर, पार्श्व गायनमा पनि छाउँदै हुनुहुन्छ।
हजुर, दुर्गा दिदीसँग डुएट गाउने अवसर पाएको थिएँ। त्यो गीतले पनि मलाई धेरै हदसम्म चिनाउने काम गरेको हो। यस अर्थमा अलिअलि गीतहरू सुन्दै हुनुहुन्छ श्रोताहरूले, दर्शकहरूले मन पराइदिनुहुन्छ, तपाईँहरूले माया गरिदिँदै हुनुहुन्छ, यही नै हो।
पक्कै पनि त्यो आवाजमा एक प्रकारको जादु छ शान्तिम कोइरालाको, त्यो सुमधुर आवाज छ। अब यति धेरै तारिफ गरेपछि यहाँले लाइभ गाएको सुन्नु भएको छैन भने आज सुन्नुहुनेछ। सबैभन्दा चलेको र तपाईँलाई आफैले इन्भेस्ट गरेर अनि राम्रो आइडेन्टिटी दिएको गीत भनेको मेरो विचारमा बोलीचाली बारे हुन्छ है।
एकदमै हो,
र यो गीतको भिडियोलाई पनि हेर्न सकिन्छ युट्युबमा।
सकिन्छ एकदमै
यति बेला चाहिँ तपाईँको मुखबाट लाइभ थोरै जाओस् न।
हुन्छ। विमल गौतम सरको शब्द, राम सिटोला सरको सङ्गीतमा यो गीत। बोली चाली बारे हुन्छ, बिचल्लीमा पारे हुन्छ, बोली चाली बारे हुन्छ, बिचल्लीमा पारे हुन्छ, मनै पर्या छैन भने ओ, मनै पर्या छैन भने माया अन्त्य सारे हुन्छ, बोली चाली बारे हुन्छ, बिचल्लीमा पारे हुन्छ।
Wow, so nice, thank you very much, thank you शान्तिमजी। र यो माया सार्न पनि पाइन्छ शान्तिमजी, के हो कुरा?
होइन, यस्तो छ अहिले त्यो बोली चाली बारे हुन्छ, बिचल्लीमा पारे हुन्छ, किन भन्दाखेरि चाहिँ मनै पर्या छैन भने, मनै पर्या छैन भने त सार्नै पर्यो नि, त्यो त त्यो चाहिँ हो कुरा खास यसमा।
अह अह
अब मन परेको छैन, अब बिस्तारै बिस्तारै मन पर्न छोडेको छ, अथवा त्योभन्दा अरू मन पर्न थालेको छ भने पक्कै पनि माया मार्नुपर्छ, त्यो अल्झाएर राख्नु हुँदैन भन्ने विचार मेरो चाहिँ हो। अनि यही विचारमा चाहिँ विमल गौतम सरले गजल लेख्नुभयो, त्यो कुरा चाहिँ हामीले अगाडि ल्याएका हौँ।
अह र कतिजनाले चाहिँ यो गीत जब तपाईँको गीत चाहिँ सुन्नुभयो, सुनिसकेपछि मेरो जीवनमा पनि मिल्यो भनेर भन्ने खालको कुराहरू कतिका आयो?
एकदमै आयो नि, ओहो एकदम राम्रो लाग्यो। हुन्छ नि आजकल जे भए पनि मनभित्र भएको हुन्छ नि तितो भावनाहरूलाई लुकाएर म माया गर्छु नै भन्ने कुराहरू प्रस्तुत गरिरहेको हुन्छ मान्छेहरूले, होइन?
अह हजुर हजुर,
धेरै, सबै नभनौँ, धेरै जसो।
अह
यो बेलामा चाहिँ होइन मन पर्दैन अथवा चित्त बुझ्दैन भने आफ्नो आफ्नो बाटो लाग्नु ठिक हो नि भन्ने किसिमको भाव, अलि फरक भावमा यो गीत आएको कारणले गर्दा धेरैजनाले एकदम राम्रो लाग्यो, एकदम ठिक लाग्यो भन्ने फिडब्याक पनि दिनुभएको थियो। अझैसम्म पनि पहिलो गीत त यो पो रहेछ, राम्रो रहेछ पहिलो गीत नै भन्ने किसिमको फिडब्याक दिनुहुन्छ, खुसी लाग्छ।
र अब तपाईँको पहिलो गीत समावेश गरेको एल्बमै लिएर आउनुभयो पहिलोचोटि नै यहाँले, होइन?
हजुर, एकदमै।
र त्यो एल्बमको समग्रमा प्रतिक्रिया चाहिँ कस्तो रह्यो शान्तिमजी?
म त्यति बेला हुन्छ नि, मलाई गीत गाउनु थियो, गीत गाउँदा गाउँदै राम्रो छ आवाज अनि त्यसपछि गाउने अन्दाज राम्रो छ भनेर मेरो अग्रज साथीहरूले भन्दाखेरि चाहिँ मलाई अलि हिम्मत आयो, गर्न सक्छु कि क्या हो जस्तो। आफूले आफूलाई राम्रोसँग चिनिसकेको त थिइनँ त्यो बेला, तर पनि अग्रजहरूको सल्लाह, गुरुहरूको सल्लाहले गर्दा एल्बम ल्याएँ। मैले सोचेको थिएन यति सपोर्ट, यति माया पाउँछु श्रोता दर्शकबाट, मिडियाबाट यति माया पाउँछु भन्ने मैले सोचेको थिइनँ। धेरै नै राम्रो पाएको हुँ। त्यस पछाडि नै मलाई चाहिँ एउटा हौसलाहरू आयो, अझै राम्रो गर्नुपर्छ, अझै राम्रो गीतहरू गाउनुपर्छ भन्ने हौसला आयो। मैले नसोचेको रेस्पोन्स चाहिँ पाएको हुँ त्यो कुरा।
नसोचेको प्रतिक्रिया पाउनुभयो, त्यही भएर त आजसम्म पनि सङ्गीत क्षेत्रमा नै हुनुहुन्छ, कहीँ जान सक्नु भएको छैन, जानु पनि हुँदैन, होइन त?
हजुर हजुर, एकदमै, बिल्कुल एकदमै।
यो क्षेत्र भनेको क्षेत्र नै यस्तो हो, यति सुन्दर क्षेत्र हो, यो सुन्दर क्षेत्रमा आइसकेपछि जो कोहीलाई टाढिन गाह्रै हुन्छ।
हजुर,
र यस्तो कुराकानी र गीत गाउँ भन्ने सोचाइ चाहिँ यहाँको आफू कत्रो हुँदादेखि आएको के कुराले चाहिँ ल शान्तिम तिमीले गीत गाऊ भनेर पुस गर्यो?
त्यो चाहिँ सबैभन्दा सानोमा चाहिँ मेरो जन्मस्थान ओखलढुङ्गा, त्यहाँनिर मेरो कान्छो काकाले, मेरो फुपूहरूले गीत बजाउनुहुन्थ्यो क्यासेटमा।
हजुर।
एउटा कुरा त्यो, त्यसले मलाई तान्यो। काकाले मादल बजाउनुहुन्थ्यो अनि कृष्ण अष्टमी, तिज, श्री पञ्चमीहरू जस्ता पर्वहरूमा जागरण बस्दाखेरि नाच्ने गाउने एउटा प्रचलन हुन्थ्यो नि त।
हजुर हजुर।
त्यो कुरामा नाचेको गाएको देख्दा नै मलाई एउटा एक किसिमको नाच्ने गाउने रहर एकदमै पलाएको थियो। तर नाच्न चाहिँ म सकिनँ होइन, यसो हल्लिन्थ्यो जागरणहरूमा। तर पछि पछि हुँदै हुँदै गर्दा चाहिँ म गाउन हुन्छ नि, गाउने कुरा नै आफै कहाँबाट बढ्यो बढ्यो, मलाई पनि त्यो खासमा ठ्याक्कै यहाँबाट भन्ने चाहिँ छैन, तर मैले थाहा पाउँदादेखि म गायक बन्न चाहन्थेँ।
है, त्यस्तो कुराकानी। ओके, आज थाहा पायौँ हामीले, जब तपाईँले आवाज फुट्यो, जब तपाईँले थाहा पाउनुभयो त्यसपछिदेखि नै म पनि गाउँछु भन्ने सोचाइ चाहिँ यहाँको मनमा आयो र त्यो सपनालाई साकार पार्नुभयो र सपना तिम्रो मेरो भन्ने फिल्ममा गीत पनि गाउनुभयो, गीत पनि चर्चित बन्यो।
हजुर हजुर, एकदमै हो, एकदमै।
त्यो गीतको बारेमा थोरै भनिदिनु अनि गाई पनि दिनु न दर्शकहरूको लागि स्पेसल्ली।
हजुर, हुन्छ। त्यो गीत चाहिँ मेरो पहिलो पार्श्व गायन सपना तिम्रो मेरो चलचित्रको लागि ऋषिराज आचार्य सर त्यो फिल्मको डाइरेक्टर हुनुहुन्छ र उहाँले लेख्नुभएको गीत मेरा गुरुज्यू अर्जुन पोखरेल सरले चाहिँ नि मलाई अवसर दिनुभएको पहिलो गाना हो यो प्लेब्याकमा, र मेरो आदरणीय अग्रज दिदी दुर्गा खरेलसँग गाउने अवसर पाएको थिएँ।
हजुर।
यो गीतले मलाई धेरै हदसम्म शान्तिम कोइराला भनेर चिनायो।
हजुर।
अब सुन्ने मान्छेहरूले यो शान्तिम कोइरालाको गीत रहेछ भनेर चिन्नु त भएको मैले त्यति धेरै पाएको छुइनँ, तर ओहो त्यो तपाईँको गीत हो र भन्ने सुन्दा चाहिँ मलाई एकदम खुसी लाग्छ।
हजुर।
हो नि मेरो भन्दा ओहो एकदमै खुसी लाग्यो भन्ने कुराहरू हुँदाखेरि एकदम राम्रो लाग्छ। म अर्जुन सरप्रति एकदम थ्याङ्कफुल छु र यो गीत थोरै सुनाउन चाहन्छु।
Okay, sure.
मायाको काखमा निदाउने सपना तिम्रो मेरो, नौमती बाजा बजाउने सपना तिम्रो मेरो, मायाको काखमा निदाउने सपना तिम्रो मेरो, नौमती बाजा बजाउने सपना तिम्रो मेरो, सयौँ खोला सँगै तर्ने, सँगै बाँच्ने सँगै मर्ने, मिलेर लौ पुरा गर्ने सपना तिम्रो मेरो, सपना तिम्रो मेरो, सपना तिम्रो मेरो। Thank you.
Thank you very much, so nice. पार्श्व गायनमा पनि हुनुहुन्छ शान्तिम कोइराला, यहाँले सुन्नुभयो होला, गीतहरू सुन्नु भएको अवश्य पनि होला र केही कुरा सोध्न मन छ भने सोध्न सक्नुहुन्छ।
हजुर
अब पनि हामी तपाईँले नै माया गरेर पठाउनु भएको लाइभ च्याट जस्ताको तस्तै शान्तिमजीलाई म पढेर सुनाउँदैछु। कमल थापाले पनि लाइभ च्याट गर्नुभएको छ। सिमतली ललित हाई नमस्ते लेख्नुहुन्छ। शिव जोशीजी गीत सुनाउनु न भन्नुहुन्छ। हामीले सुनाइरहेका छौँ, अघि मेसेज लेख्नु भएको होला, मैले अहिले पढेँ।
हजुर,
त्यस्तै गरी परमी सुनवारजी nice vocal and song bro भनेर लेख्नुहुन्छ।
thank you.
त्यस्तै गरी लीला ओली चुडालजी बल्जी बल्जी दुख्छौ तिमी प्लिज सुनाउनु न, एकदमै मनपर्छ भन्नुभएको छ।
Thank you. उहाँ एकदमै एक्टिभ हुनुहुन्छ, उहाँको फिडब्याकहरू मैले ब्याक टु ब्याक पाइरहेको हुन्छु, खुसी लाग्छ। यसै गरी फिडब्याकहरू दिइरहनुहोस् भन्न चाहन्छु। म सुनाउन चाहन्छु थोरै मेरो साथी रवि मल्लले लेख्नुभएको, राम सिटौला सर मेरो गुरुज्यूले कम्पोज गर्नुभएको यो गीत सुनाउन चाहन्छु।
ओके स्योर।
बल्झी बल्झी दुख्छौ तिमी, बल्झी बल्झी दुख्छौ तिमी सम्झिन भो भन्दा पनि, थाहै नपाई रुँदो रहेछु, थाहै नपाई रुँदो रहेछु, रुँदिन भो भन्दा पनि, बल्झी बल्झी दुख्छौ तिमी।
Wow, so nice, thank you very much. र यहाँले आफ्नै गीत चाहिँ यसो सरर हेर्दाखेरि अलिकति सिरियस अनि अलिकति मेलोडी टाइपको गीत नै गाउनुभएको छ होइन?
हजुर एकदमै।
किन यो यस्तै मनपर्ने भएर हो? अहिले त पछिल्लो समय त अलिकति स्टेज टार्गेट गरेर गीत गाउने प्रचलन पनि बढ्दो छ, अथवा त्यस्तो पनि आउँदैछ शान्तिम कोइरालाको कुरा के हो?
एउटा कुरा चाहिँ के हो भने अब मैले आँखा खोल्दा भनौँ न, मैले म्युजिकमा पाइला राख्दाखेरि जुन किसिमको गीतहरू सुनेर म एउटा गायक बन्न अगाडि हौसिएँ अथवा मलाई प्रेरणा मिल्यो, ती किसिमका गीतहरू नै सुरुमा गाउने चाहना राखेँ।
अह
र मेरो भोइसको टेक्स्चरले पनि स्याड गीतहरू अथवा सेन्टिमेन्टल गीतहरू अथवा मेलोडियस गीतहरू चाहिँ अलि बढी सुहाउँछ भन्ने म आफूलाई पनि फिल छ।
अह
र त्यसको बावजुद पनि पछिल्लो समयमा रोमान्टिक गीतहरू र तपाईँलाई जानकारी दिउँ, रोमान्टिक एल्बमै रोमान्टिक आउँदैछ मेरो अब चाँडै नै।
ओहो, हामी प्रतीक्षामा छौँ।
सबै गीतहरू डुएट एकदम रोमान्टिकहरू छन्। यसमा चाहिँ लक्ष्मी सङ्ग्रौला दाईको शब्द सङ्गीत रहेको छ भने मेरो छोरा मान्छे अथवा मेल सिङ्गर म मात्रै छु त्यसमा, भने फिमेल सिङ्गरहरूमा अन्जु पन्त दिदी, बानिका दिदी, मेलिना राई लगायतका हुनुहुन्छ। र चाँडै नै रोमान्टिक एउटा भावमा पनि मेरो आवाजहरू सुन्न पाउनुहुनेछ तपाईँहरूले।
अह
र अरू त्योभन्दा अरू कुराहरू चाहिँ फास्ट नम्बरहरू, डान्सिङ नम्बरहरू पनि मेरो ब्याक टु ब्याक आउँदैछन्। अब त्यसमा पनि मैले आफूलाई चेन्ज गर्ने प्रयास गरेको छु। अब कतिको श्रोता दर्शकहरूले रुचाउनुहुन्छ त्यो त हेर्न बाँकी नै छ। सुरुमा मलाई अहिले पनि लाग्छ मेलोडियस नम्बरमा मेरो आवाज राम्ररी खुल्छ भन्ने कुरा, र अब फास्टमा पनि खुल्छ कि भनेर ट्राई गर्दैछु।
हजुर, है, नखुल्ने भन्ने त कुरा अवश्य पनि हुँदैन। रोमान्टिक रेकर्डेड कुनै पनि सङ हामीलाई यति बेला बाहिर नआएको एक्सक्लुसिभ सुनाउन सक्नुहुन्छ?
बाहिर नआएको
हजुर, आएकै सुनाउनु भए पनि हुन्छ। एक्सक्लुसिभ स्टेज टार्गेट त छैन,
स्टेज टार्गेट त अहिले आइसकेको चाहिँ छैन, आउने तर्खरमा छ।
आउने तर्खरमा छ।
म एउटा सुनाउन चाहन्छु, विमल गौतम सरकै शब्द हो होइन,
Okay sure.
Rajan राज शिवाकोटी दाईको सङ्गीत।
ओहो,
जिन्दगीमा एउटा कुरा नगरी भएको छैन, जिन्दगीमा एउटा कुरा नगरी भएको छैन, तिम्रो दिलमा डेरा नसरी भएको छैन, तिम्रो दिलमा डेरा नसरी भएको छैन, डेरा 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 तिम्रो दिलमा डेरा नसरी भा छैन हो, नसरी भा छैन, नसरी भा छैन, नसरी भा छैन, तिम्रो दिलमा डेरा नसरी भा छैन। Thank you.
so nice, thank you very much. Exclusive हामीलाई सुनाउनु भयो।
हजुर, यो चाहिँ अब सबै कुराहरू तर्खर भइसकेको छ।
यो कहिले आउँछ?
अब रेडियोमा त मैले लगभग पठाइसकेको छु। अब भिडियो बनेर चाहिँ लगभग भनौँ न एक महिना जस्तोमा अब यो गीत सुन्न पाउनुहुन्छ।
एक महिनामा यही जाडोमा गीत सुनेर नाच्न सक्नुहुन्छ।
हजुर, तिम्रो दिलमा डेरा नसरी भएको छैन।
ओके, यो जाडोमा डेरा सर्न सामान ओसार्न पनि अलिक तातै हुन्छ होला है, सजिलै हुन्छ होला।
हो नि, एकदमै हो।
ओके, डेरा नसरी भएको छैन, शान्तिम कोइराला चाहिँ डेरा सर्दै हुनुहुन्छ। सबै दर्शक श्रोताको मनमा डेरा सर्नुहोस्, हाम्रो शुभकामना।
हजुर एकदमै बिल्कुल, मलाई सर्न मन छ। जतिले चाहिँ नि डेरा सराउन चाहनुहुन्छ म सर्न तयार छु, मेरो आवाज मार्फत, मेरो गीत मार्फत।
ओके ओके, त्यस्तो कुराकानी। फेरि पनि हामी लाइभ च्याटतर्फै लाग्छौँ। जोन केसीजी हेलो नमस्ते मिस you लेख्नुहुन्छ। डिएच खड्काजी दुवैजनालाई नमस्कार लेख्नुहुन्छ। मिन मगरजी दर्शन नमस्ते सर एन्ड मिस भन्नुहुन्छ। दीपक लभली दीपकजी खै एकछिन फेरि गाउनु न दाजु सपना तिम्रो मेरो सङ भन्नुहुन्छ। पर्खिनु है, अघि भर्खरै गाउनु भएको छ।
अघि भर्खर
कल्पना कतिवटा वाउ लेख्नुहुन्छ, your heart high लेख्नुहुन्छ। मन्जु पौडेलजी मेरो लभली भाइ लभ you more भनेर लेख्नुहुन्छ।
दिदी, I love you too, I love you more. एउटा मेरो अभिभावक, मेरो गार्जियन भनौँ होइन, मलाई सल्लाह दिने, मलाई सपोर्ट गर्ने हरेक पलमा चाहिँ नि दिदी हुनुहुन्छ। खुसी लाग्छ दिदीलाई।
कल्पना खतिवडा आमावाला सङ प्लिज भनेर लेख्नुहुन्छ।
हुन्छ, यो जितेन्द्र मल्ल दाईले लेख्नुभएको र कल्याण सिंह दाईले कम्पोज गर्नुभएको, उदयराज पौडेलजीले एरेन्ज गर्नुभएको यो गीत म आफैलाई पनि एकदमै मनपर्ने गीतहरूमा बसेको छ। यो गीत सुनाउन चाहन्छु।
Okay, sure.
मन जलाई सगरमा गयो बिलाई, भन मलाई कहाँ खोजु अब तिमीलाई। आमा आमा। Thank you.
So nice. आमालाई डेडिकेट गरेको गीत त अवश्य पनि राम्रो भइ नै हाल्छ होइन?
हजुर एकदमै।
र यो गीत सङ्गीत, यो तपाईँको पेसाको बारेमा कुराकानी गर्दा परिवारसँग अवश्य पनि जोडिन्छ।
हजुर
जब तपाईँले थाहा पाए तब गीत गाउन चाहन्थे भन्नुभयो, तपाईँको पारिवारिक सपोर्ट चाहिँ कस्तो थियो त्यो बेला र अहिले कस्तो छ?
हजुर। त्यो बेला चाहिँ कस्तो थियो भन्दाखेरि हुन्छ नि, अब गाउने कुराको बारेमा ड्याडी मम्मीलाई त्यति जानकारी थिएन होइन।
अह
अब हाम्रो घरमा ड्याडीले भनेको डिसिजन चल्छ। अब ड्याडीले चाहिँ होइन गाउनको लागि अलि अप्ठ्यारै कुरा त हो, आवाज पनि चाहियो नि त तेरो, खोइ तेरो आवाज छ र भन्नुहुन्थ्यो मलाई होइन। त्यो समयमा चाहिँ मैले मेरो आवाज छ नि ड्याडी भनेर सुनाउने हिम्मत थिएन ममा, लाज पनि थियो अब एक किसिमको।
हजुर।
अनि त्यसो भएर होइन म सङ्गीतकार बन्ने हो, सङ्गीतकार बन्न त आवाज चाहिँदैन भनेर मैले ड्याडीलाई टारेको थिएँ।
अह
अनि पछाडि चाहिँ म काठमाडौँ आएर सङ्गीत सिक्न थालेपछि चाहिँ हुन्छ नि सङ्गीत सिक्दैछु म भन्ने पनि आँट आएन मलाई। लगभग 2 वर्ष पछाडि चाहिँ मैले जब 3 वर्ष पछाडि पहिलो गीत बल्झी बल्झी मैले रेकर्ड गरेँ, पछाडि चाहिँ मैले गीत रेकर्ड गरेँ, मैले म्युजिक सिक्न थालेको भन्दाखेरि ड्याडीले राम्रो गरिस् पनि भन्नु भएन, नराम्रो गरिस् पनि भन्नु भएन। त्यस पछाडि चाहिँ मैले आफै हुन्छ नि आफ्नो कामहरू गर्दै पढ्दै म्युजिक सिक्दै गर्न थालेँ। अहिले चाहिँ जस उहाँहरू गर्व गर्नुहुन्छ, खुसी मान्नुहुन्छ मैले जे गरेँ त्यो कुरामा, अब आफ्नो लागि सोचिसस्, राम्रै गरिसस्, अहिलेसम्म राम्रै भएको छ भनेर भन्नुहुन्छ।
हजुर। तपाईँ पूर्वमा जन्मिएको मान्छे, पूर्वेली छिटो, पूर्वेली लोकगीतहरू पनि अलिकति चलिरहेका छन् पछिल्लो समय।
हजुर हजुर
लोकगीत सङ्गीतले अझ धेरै चाहिँ मान्छेको मनमा प्रभाव पार्न सकिन्छ, किनभने हाम्रो संस्कृति, हाम्रो परम्परा।
हजुर एकदमै।
तपाईँले चाहिँ त्यस्तो प्लानिङ गर्नुभएको छ कि अथवा गाइसक्नु भएको छ पूर्वेली लोकगीत?
पूर्वेली गीत एकदमै मलाई मनपर्ने, मलाई खास भनेर भन्ने हो भने लोकगीतहरू एकदमै मनपर्छ।
अह
मेरो सपना पनि लोकगीतहरूलाई चाहिँ नि उचाल्ने सपना छ, चाहे त्यो पश्चिमको होस्, चाहे पूर्वको, चाहे मध्यको होस्, चाहे काठे भाका, एकदम लोकसङ्गीतलाई चाहिँ हामीले त्यसको एरेन्जमेन्टमा भेरिएसन दिएर अनि त्यसपछि त्यसको प्रोग्रेसनमा भेरिएसन दिएर इम्प्रोभाइजेसन गरेर चाहिँ हामीले अगाडि ल्याउनुपर्छ भन्ने मेरो सोच रहेको छ।
हजुर। अह लोक सङ्गीतलाई। हजुर।
र पूर्वेली गीत चाहिँ मेरो रेकर्ड नै भइसकेको छ। लक्ष्मी सङ्ग्रौला दाईकै शब्द सङ्गीतमा सोल्टिनी भन्ने गीत चाहिँ एकदम पूर्वेली कलरको रेकर्ड भइसकेको छ यो पानीका प्रधान दिदीसँग। यो चाँडै नै आउनेवाला छ, यही एल्बममा नै आउनेछ।
हजुर। रेकर्ड भइसक्यो?
हजुर एकदमै भइसक्यो।
त्यसलाई थोरै सुन्न मिल्छ एक्सक्लुसिभ?
हुन्छ।
ओके।
लक्ष्मी दाईले हेरिरहनु भएको छ भने उहाँको शब्द सङ्गीतमा यो चाँडै आउँदैछ भन्न चाहन्छु। हे सोल्टिनी माया भनी बोलाउ कि घरमा कुरा चलाउ कि, हे सोल्टिनी माया भनी बोलाउ कि घरमा कुरा चलाउ कि। बानिका दिदीले भन्नुहुन्छ सोल्टीज्यू माया भन्नु पर्दैन यो मन त्यता सर्दैन, हे सोल्टीज्यू माया भन्नु पर्दैन यो मन त्यता सर्दैन।
हजुर।
Thank you.
So nice, राम्रो गीत। अब चाँडै आउँछ होइन त?
एकदमै हजुर।
यो गीतलाई हामीले चाँडै भिडियोमा पनि हेर्न पाउँछौँ।
भिडियो चाहिँ हाम्रो दोस्रो फेजको टार्गेट हो। पहिलो फेजमा चाहिँ अरू कुनै गीतको भिडियो हुनेवाला छ, अब त्यस पछाडि पक्कै पनि भिडियो सहित नै आउनेछ यो गीत पनि।
पक्कै पनि। ल ठिक छ, प्रतीक्षामा छौँ। यस्तो मिठो मिठो गीतहरू गरिरहनु भएको छ, नेपाली सङ्गीत क्षेत्रमा लागिरहनु भएको छ र नेपाली सङ्गीत क्षेत्रको अवस्थालाई चाहिँ शान्तिम कोइरालाले कसरी एनालाइसिस गर्नुहुन्छ अहिलेको अवस्थामा? अहिलेको अवस्था कस्तो छ भन्नुहुन्छ तपाईँ?
अब अवस्था चाहिँ कस्तो छ भन्दाखेरि अब मैले कतिपय ठाउँहरूमा सुन्छु, म गाडीमा यात्रा गर्दा अथवा बाटोमा हिँड्दाखेरि अथवा मसँग चिनजान गर्ने मान्छेहरूसँग तपाईँ गायक हो भन्ने कुरा आउँदाखेरि हो म गाउँछु भन्दाखेरि कुन गीत छ भन्नु न ननाटी भन्दाखेरि मेरो फलानु गीत छ, सरी नरिसाउनु ल म नेपाली गीतहरू त्यति सुन्दै सुन्दिनँ भनेर भन्छन् मान्छेहरूले होइन। अनि म चाहिँ के लाग्छ भनेदेखि श्रोताहरूको सुन्ने क्षमता एकदमै बढेको छ होइन।
हजुर। हजुर।
उहाँहरू हलिउडको म्युजिक सुन्नुहुन्छ, बलिउडको म्युजिक सुन्नुहुन्छ होइन। अब हरेक कुरा हरेक देशको चाहिँ नि सबै देशको सङ्गीतहरू हाम्रो एक्सेसमा हातमा छ, उहाँहरूले सबै किसिमको सङ्गीतहरू सुन्नुहुन्छ। तर हाम्रो सङ्गीत दिने हाम्रा क्रिएटरहरू छौँ नि, हामीहरू चाहिँ त्यो हामी फैलिनै सकेको छैनौँ क्या, सोचलाई हामीले फराकिलो बनाउन सकेको छैनौँ।
हजुर।
अनि हाम्रो जजमेन्ट अनुसार श्रोताहरू चल्छन् भन्ने कुरा चाहिँ हामी धेरै सोध्छौँ क्या।
हजुर।
अनि हामीले यस्तो श्रोताहरूले यस्तो मन पराउँछन् होला, हामी यस्तो दिउँ भनेर चाहिँ हामी चाहिँ त्यही हाम्रो प्याटर्न, पुरानो प्याटर्नहरूलाई दिइरहेको छौँ। श्रोताहरूले चाहिँ अनि नेपाली गीतको लेभलै बढेको छैन, नेपाली कुराहरूको लेभल बढेको छैन भनेर अरू अरू म्युजिकतिर जानुभएको छ। मलाई के लाग्छ भने हामीले श्रोताहरूको चाहनालाई सही रूपले पक्रिन सकेको छैन, पक्र्यौँ भनेदेखि हामीले त्यो किसिमको सृजनाहरू चाहिँ दिन सक्छौँ भन्ने लाग्छ।
हजुर।
अनि त्यस्तो भन्ने मान्छेहरूलाई चाहिँ मेरो जवाब के हुने गर्छ भने तपाईँहरूले सुन्न चाहेको गीतहरू बनिरहेको छन्, धेरै बनिरहेको छन्, तर ती गीतहरू लाइटमा आएको छैनन्, पछाडि पछाडि परेर बसेको छन्। एक दुईवटा गीतहरू लगभग 2-3 महिनाको समयमा एउटा गीतले राज गरेको हुन्छ। अब कुनै बेला कस्तो गीतले गर्छ, कुनै बेला कस्तो गीतले गर्छ।
हो नि।
राज गर्ने गीतहरू गलत भनेर मैले भन्न खोजेको होइन, तर श्रोताहरूको चाहना अनुसार चाहिँ एकचोटि अथवा दुईचोटि सुने पछाडि तेस्रोचोटि सुन्न मन नलाग्ने गीतहरू चाहिँ गीतहरूले बढी राज गरेको कारणले चाहिँ श्रोताहरूको तृष्णा वितृष्णा भएको मेरो बुझाइरहेको छ।
हजुर।
त्योभन्दा बाँकी चाहिँ सब ठिकै छ भन्ने लाग्छ मलाई।
यतिका वर्ष भइसकेको छ तपाईँ सङ्गीत क्षेत्रमा लाग्नु भएको होइन, यो जति कुराहरू अचिभ गर्नु पर्थ्यो त्यति भएको जस्तो लाग्छ कि नभएको जस्तो लाग्छ, के भन्नुहुन्छ तपाईँ?
हजुर, मलाई चाहिँ के लाग्छ, अब के लाग्छ भनेदेखि मान्छेको आफ्नो स्वभाव हुन्छ होइन।
हजुर।
क्रिएटरहरूकोमा भेटेर अथवा आफूले गर्न सक्ने कुराहरू गर्ने अथवा गर्न नसक्ने कुराहरू चाहिँ नि गराउन लगाउने क्षमता पनि चाहिन्छ भन्ने मलाई लाग्छ।
हजुर।
र म के महसुस गर्छु भने एउटा सही तरिकाले अथवा हुन्छ नि गीत सङ्गीतकार गीतकार अप्रोच गरेर चाहिँ एउटा गीतहरूको डिस्कसन हुँदाखेरि मलाई गीतमा सानो कुरा पनि मलाई चित्त बुझेन भनेदेखि मलाई त्यो गीतप्रति त्यो मोह नै हुँदैन। अनि सर्जकले यो गीत गर्नुपर्छ भनेर भन्नुहुन्छ, तर त्यो गीतमा मैले दिएको फिडब्याक मेरो नजरले देखेसम्म है, म गलत पनि हुनसक्छु, मेरो नजरले देखेसम्म यसमा यो कुरा छैन अथवा यो कुरा छ, यसलाई यो कुरा बनाऊ भन्दाखेरि उहाँहरूले सकारात्मक रूपमा लिनुभयो भनेदेखि त्यो कुरा अगाडि बढेको छ।
हजुर। हजुर।
यदि त्यो कुरा होइन होइन मैले भनेको हुनुपर्छ भन्ने लाग्यो भने चाहिँ मलाई भित्रबाट त्यो गरौँ भन्ने मोह नै आउँदैन अनि म आफै टाढा हुन्छ। अनि अर्को कुरा चाहिँ गर्नको लागि लालायित भएर म अहिलेसम्म अगाडि आउनै सकेको छैन, मलाई आउन चाहना पनि लाग्दैन। अनि म आफ्नै तरिकाले मलाई मनपर्ने गीतहरू, मनपर्ने सङ्गीतहरू पाएको खण्डमा मैले हर बखत गीत गर्ने क्रममा अगाडि बढेको छु। पछिल्लो समयमा नै सबिन एकतारे दाईसँग गजल हुँदैछ, कृष्ण उदासी दाईसँग मेरो गजल हुँदैछ, चर्चित ढुङ्गेल दाईसँग मेरो गीत हुँदैछ। उहाँहरूसँग चाहिँ आपसी सल्लाहमा कुनै कुराहरू मलाई चित्त नबुझेको कुराहरू उहाँले मलाई कन्भिन्स गराइदिनुहुन्छ, शान्तिम त्यो यस्तो होइन यस्तो हो। तब मलाई कन्भिन्स गराएपछि त ए मैले नबुझेको रहेछु भनेर म रियलाइज गर्न चाहन्छु, सक्छु।
हो नि।
तर मैले नबुझेको कुरा चाहिँ होइन यही हुनुपर्छ भन्नुहुन्छ, अनि के रिजनले यो हुनुपर्छ भन्दा पनि उहाँले भन्न सक्नु भएन भने मेरो गीत गर्ने बानी छैन, त्यही भएर सायद कम कम भएको हुनसक्छ।
त्यस्तो कुराकानी। र अर्को कुरा, अब तपाईँको व्यक्तिगत लाइफतर्फ लागौँ, यो दारी र कपाल पाल्नुको राज रहस्य चाहिँ के हो भनिदिइहाल्नुहोस्।
हजुर, होइन यो चाहिँ के हो भन्दाखेरि अब हाम्रो एउटा सङ्गठन छ दारी ग्याङ, अब त्यसमा म एकदमै हुन्छ नि नैतिक रूपमा एक्टिभ छु। अब शारीरिक रूपमा भौतिक रूपमा हरेक ठाउँ एक्टिभ हुन नसके पनि, र हाम्रो त्यहाँको अभियान के छ भन्दाखेरि दारी पाल्नु चाहिँ सोच नराम्रो हुनु होइन है।
हजुर।
हामी दारी पालेर पनि हामी राम्रा कामहरू समाजसेवादेखि लिएर हुन्छ नि राजनीतिक चेतना स्तरको लागि जनतालाई उकास्ने कुराहरू हामी सामाजिक सोसियल मिडियाबाट चाहिँ एक्टिभ गर्नु हुन सक्छौँ भन्ने एउटा सन्देश दिनको लागि हामीले एउटा दारी ग्याङ भनेर चाहिँ हामी छौँ। त्यो आन्दोलनको लागि पनि हो। र म कलाकार भएको नाताले चाहिँ कहिले मलाई दारी चाहिन्छ, कहिले दारी चाहिँदैन, कहिले राख्ने मुड आउँछ, कहिले फाल्ने मुड आउँछ, यो अनुसार चाहिँ मेरो परिवर्तन भइरहेको हुन्छ। यही नै हो, कुनै विशेष यसको लागि अथवा हुन्छ नि कमन एउटा भनाइ छ ट्रेजेडी परेर दारी पालेको कपाल पालेको भन्ने, यो चाहिँ पक्कै पनि होइन।
यो चाहिँ होइन, होइन त?
हजुर हजुर
अब हामी तपाईँको अर्को तपाईँलाई मनपर्ने अघि सुनाउन बाँकी रहेको गीत सुन्छौँ एउटा।
हुन्छ। म सबिन एकतारे दाईले लेख्नुभएको गजल अनि राजेन्द्र दाईले सङ्गीत गर्नुभएको, मेरो अर्को एउटा मित्र अल्मोडा राणा उप्रेतीजीले चाहिँ नि एरेन्ज गर्नुभएको यो गजल सुनाउन चाहन्छु।
Okay, sure.
जानु थियो कतै टाढा फर्की आए तिमीलाई सम्झी, जानु थियो कतै टाढा फर्की आए तिमीलाई सम्झी, बाटो छेक्थे जुन तारा, बाटो छेक्थे जुन तारा, तर्की आए तिमीलाई सम्झी, जानु थियो कतै टाढा फर्की आए तिमीलाई सम्झी। Thank you, thank you.
So nice, thank you very much, thank you. मिठो गीत, मिठो गीत, मिठो आवाज शान्तिम कोइरालाको।
हजुर,
र शान्तिम कोइरालाले यदि कोही नेपाली सङ्गीत क्षेत्रमा आउन चाहनुहुन्छ भने उहाँहरूको लागि सल्लाह सुझाव दिनु पर्यो भने के दिनुहुन्छ, कसरी आउनुपर्छ?
सबैभन्दा सुरुमा त welcome होइन। अनि त्यसपछि अर्को कुरा चाहिँ के भनेदेखि एउटा एकोहोरो भएर नसोच्नु होला कुनै पनि कुरामा होइन। गीत सङ्गीतहरू तपाईँलाई कुनै जनर मनपर्छ भनेदेखि त्यो जनर मात्र बेस्ट हो भनेर सोच्नु सबैभन्दा पहिलो हानिकारक तत्त्व हो।
हजुर।
अनि अर्को कुरा चाहिँ तपाईँ कस्तो गाउन चाहनुहुन्छ, तपाईँको आवाजले कस्तो किसिमको गीतहरूलाई म्याच हुन्छ अहिले नसिकिकन, अनि तपाईँले एउटा राम्रो गुरुको चाहिँ नि खोजी गरेर के किसिमले चाहिँ तपाईँ अगाडि बढ्दा राम्रो हुन्छ भन्ने कुरा चाहिँ गुरु मार्फत अगाडि बढ्न सुझाव दिन्छु। आफै गयो भने अलि ढिलो पुगिन सक्छ अथवा नपुगिन सक्छ। एउटा मार्गदर्शक, अभिभावक, गुरुको साथमा लागेर हिँड्नुभयो भने पक्कै पनि आफूलाई चिन्नलाई अलि सहज हुने गर्छ भनेर भन्न चाहन्छु। मलाई कतिपय साथीभाइहरूले भन्नुहुन्छ, सोध्नुहुन्छ के गर्दा ठिक होला, कहाँ जाँदा ठिक होला भन्ने तरिकाले मैले आफूले सकेसम्म, मैले आफूले देखेसम्म सल्लाह दिने गरेको छु। मैले सोसियल मिडियामा पनि यहाँबाट पनि त्यही भन्न चाहन्छु, एउटा अभिभावक आफूलाई सही तरिकाले गाइड गर्ने मान्छेको साथ लागेर आउनु होला, त्यही भन्न चाहन्छु।
हजुर। अब यति बेला तपाईँले सिकेर आउनुभयो।
सिकेर आउनु होला, त्यो पनि मेन कुरा।
अब लगभग अन्त्यमा तपाईँले तपाईँको फेभरेट गीत गाउनुपर्छ, धेरैजनाको रिक्वेस्ट पनि आएको छ।
ओहो, मेरो फेभरेट मैले गाएको त मलाई छुट्याउनै गाह्रो हुन्छ।
आफ्नो त सबै काट्यो भने सेम सेम होइन, सेम दुख्छ, एउटै हुन्छ।
एकदमै सबै फेभरेट एकदमै हो। अस्ति भर्खरै हाम्रो एउटा गजलको भिडियो बनाउने क्रममा एउटा शेर काट्नुपर्ने कुरा आएको थियो, मैले काट्नै सकिनँ त्यो। मैले मेकरलाई नै तपाईँको नै काट्नुहोस् भनेर दिएको छु।
ए माया लागेर।
त्यस्तै हुन्छ, एकदम माया लाग्छ हरेक गीतहरू। अब बरु तपाईँले भन्नुभयो भने म त्यो गाइदिन सक्छु।
तपाईँको आफ्नोदेखि बाहेक अर्को कुनै बेस्ट फेभरेट गाना भन्ने छ?
छ, एकदमै छ, धेरै बेस्ट गानाहरू छन्।
तर भन्दाखेरि कहिलेकाहीँ आइदिँदैन कि दिमागमा जान्छ।
एकदमै हो, त्यो हुन्छ नि, अब सबै अग्रजहरूको गानाहरू सुनेर नै, गीतहरू सुनेर नै हामी गीत गाउन सक्ने अथवा गीत गाउन सिक्ने भएका छौँ। सबै गीतहरू मलाई राम्रो लाग्छ। म अहिले सुनाउन चाहिँ भक्तराज आचार्यज्यूले गाउनुभएको हजार सपनाहरू सुनाइदिन्छु नि त है त।
Okay, sure, sure, sure.
हुन्छ। हजार सपनाहरूको माया लागेर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ। Thank you.
So nice. Thank you very much.
बिग्रेकोमा क्षमा गर्नुहोला।
Thank you शान्तिमजी।
हजुर,
जसले तपाईँलाई संसारभरबाट हेर्नुभयो अनि धेरैजनालाई शान्तिमजीसँग चाहिँ फेसबुकमा कनेक्ट हुन मन लाग्यो भन्ने पनि सोच्नुभयो होला। तपाईँको फेसबुक आइडी तपाईँकै मुखबाट।
हुन्छ। SHANTIM Shantim, KOIRALA Shantim Koirala फेसबुकमा सजिलै भेट्न सक्नुहुनेछ। म प्राय एक्टिभ नै रहेको हुन्छु फेसबुकमा।
निकै एक्टिभ रहनुहुन्छ, एक्टिभ भन्दा पनि होइन, यहाँले रिक्वेस्ट पठाउन सक्नुहुन्छ अथवा फलोअर ग्रुपमा बस्न सक्नुहुन्छ, च्याट गर्न सक्नुहुन्छ, आफूलाई मन लागेका कुराहरू सोध्न सक्नुहुन्छ।
हजुर,
र शान्तिमजीको कुनै पनि गीत सुन्न मन लाग्यो भने युट्युबमा जानुहोस्, शान्तिम कोइराला सर्च गर्नुहोस्, गीत सुन्नुहोस्। तपाईँलाई राम्रो नराम्रो कस्तो लाग्छ त्यो सबै भन्ने अधिकार तपाईँसँग छ। सो शान्तिमजीलाई चाहिँ प्रतिक्रिया दिनुहोस्।
एकदमै, हजुर,
तपाईँको प्रतिक्रिया भनेको हाम्रो लागि चाहिँ एनर्जी हो, त्यो एनर्जी हामी सधैँ चाहिरहन्छौँ।
एकदमै हो नि।
तपाईँहरूको प्रतिक्रिया बिना हामी नथिङ, एक स्टेप पनि अघि बढ्नै सक्दैनौँ। सो माया गरिदिनुहोस्, माया गरिरहनुहोस् भन्दै शान्तिमजी समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
यो हुन्छ नि मेरो कुराहरू श्रोता दर्शकहरू समक्ष चाहिँ लग्ने एउटा मौकाको लागि। अब हाम्रा गीत सङ्गीतहरू अझै आउँदै गर्नेछन्, फेरि पनि बोलाउनु होला यो ठाउँमा।
पक्कै पनि हामी तपाईँको एल्बम आएपछि फेरि बस्नेछौँ यसरी लाइभ च्याटमा, एल्बम साथमा लिई बस्नेछौँ है।
एकदमै हुन्छ, हस्, एकदमै हजुर हुन्छ, एकदमै
र टाइम दिनुभयो वान सेकेन्ड, thank you.
हस्, thank you.
र हामीलाई संसारभरबाट एकै साथ हेर्नुहुने तपाईँ सबैलाई मनमुटुबाट धन्यवाद। र राम्रोसँग बस्नुहोस्, आफ्नै ख्याल राख्नुहोस्। बाई, टेक केयर, नमस्ते।